नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको ऐन कानुनको बारेमा र संसदको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। कानुन बनाउने थलो संसदभित्रै हुनेछ। हाम्रो देशमा के के धेरै व्यथितिहरू, लापरवाहीको नमुना बनेको छ संसद। संसदका हाम्रा जनताका प्रतिनिधिहरू गम्भीर भइदिएको भए, इमान्दार भइदिएको भए, जनताप्रति वफादार भइदिएको भए यस्तो समस्या आउँथेन। जहिले पनि व्यथिति छ, लापरवाहीको नमुना बनेको छ निजामती सेवा विधेयकमा सरकारी कर्मचारीको अवकाशपछि 2 वर्षसम्म कतै पनि नियुक्ति गर्न नपाउने जुन राज्य व्यवस्था समितिले सहमति गर्यो, रामहरि खतिवडाको त्यसमा भूमिका छ। सुरुको दिनमा उहाँले आफूलाई कुलिङ पिरियडकै पक्षमा उभ्याउनु भएको थियो। कुलिङ पिरियड 2 वर्ष राख्ने भनियो, तर कसैलाई थाहै नदिई कुलिङ पिरियडमा चलखेल भो, त्यहाँ षड्यन्त्र भो। प्रतिसभाबाट विधेयक पारित भएपछि मात्रै थाहा भयो कुलिङ पिरियडको व्यवस्था गायब भयो। त्यसपछि सुरु भयो हङ्गामा जताततै संसदका सांसदहरूमाथि प्रश्नै प्रश्न। सबैले भने हाम्रा देशका सांसदहरू आफूले बनाएको कानुन, आफूले हस्ताक्षर गरेको विधेयकमा कुलिङ पिरियड कसरी गायब भयो उनीहरूलाई थाहा हुँदैन। कुलिङ पिरियड भन्ने विषयमा विवाद भएपछि छानबिन समिति बन्यो। समितिले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडालाई जिम्मेवार ठहरायो र खतिवडाले आफू दोषी नभएको दाबी गरिरहे। तर आज नैतिकताको आधार भन्दै राजीनामा दिए। नैतिकताको आधारमा राजीनामा दिनु राम्रो कुरा हो। रामहरि खतिवडाले नैतिकता देखाए वा राजीनामा दिन बाध्य भए। पार्टी सभापति शेरबहादुर देउवाले नै राजीनामा दिन निर्देशन दिएपछि खतिवडाले पद छाडेको हुनु वा आफ्नो स्वाभाविक अधिकार प्रयोग गरेर नैतिकता देखाएर राजीनामा दिएका हुन्। जे होस्, आरोप लागेपछि राजीनामा दिनुपर्छ भन्ने मान्यतालाई खतिवडाले पालना गरे, यो राम्रो पक्ष हो। हाम्रो देशमा नैतिकता भन्ने कुरा देखाउँदैन नेताहरूले, पदमा बसिरहन्छन्, प्रश्नहरू उठ्दाखेरि पनि उनीहरू पद छोड्न चाहँदैनन्। तर कुलिङ पिरियडमा छेडखानी भयो र छेडखानी गर्नेहरू को को हुन्? खतिवडाले राजीनामा दिँदैमा यो विषय सेलाउने त होइन। प्रश्नहरू उठेको छ। मुख्य सचिव एकनारायण अर्यालसहित सचिवहरूले दबाब दिएको भनिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको कुरा गर्ने सचिव दुराको पनि कमजोरी छ, तर अरूलाई के कारबाही हुन्छ अब प्रश्नहरू उठेको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। तर अब कर्मचारीहरूले गल्ती गरेको पनि कारबाही हुनुपर्छ। रामहरि खतिवडाले राजीनामा दिनुभएको छ र मन्त्री बन्नको लागि उहाँलाई बाटो खुला भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्काले भनिसक्नु भएको छ, अबको मन्त्रीमण्डलमा हेरफेर हुँदा रामहरि खतिवडालाई मन्त्री बनाउने सहमति भएको छ बुढानीलकण्ठमा। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र हाम्रो देशमा कुलिङ पिरियड चाहिन्छ, त्यसमा तलमाथि गर्न पाइँदैन। छिटोभन्दा छिटो राष्ट्रिय सभाले कुलिङ पिरियड राखेर अब पठाउनुको विकल्प छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको विदेश भ्रमणमा केन्द्रित एक वर्ष कहाँ कहाँ पुगे उनी? गत साउन 19 गते तुर्कमेनिस्तानको भ्रमणमा उनी गए। त्योभन्दा अगाडि कहाँ कहाँ गए हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। स्पेनमा गए, अनि उनी थाइल्यान्ड गए, अनि अमेरिका, चीन हुँदै अब भारत जाँदैछन् प्रधानमन्त्री। यसबारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र प्रधानमन्त्रीको भारत भ्रमण हुनु अघि अब उहाँ चीन भ्रमण जाने तयारीमा हुनुहुन्छ र भदौ 14 गते ओली चीन भ्रमण जाने, सङ्घाई सहयोग सङ्गठनको सम्मेलनमा भाग लिन प्रधानमन्त्री चीन जाने र सोही कार्यक्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि सहभागी हुने र मोदी पनि चीन जाँदै हुनुहुन्छ। चीन भ्रमण सकिएपछि केपी शर्मा ओली भारत भ्रमणको तयारीमा हुनुहुन्छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र भारतपछि फेरि पनि प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको साधारण सभामा भाग लिन अमेरिका जाँदै हुनुहुन्छ। एक महिनामा प्रधानमन्त्रीले विश्वका 3वटा शक्तिशाली राष्ट्रको भ्रमण गर्दै हुनुहुन्छ, चीन, भारत र अमेरिकाको। नेपालले के फाइदा लिन सक्छ? नेपालको लागि अवसरै अवसर छ, तर नेपाल कूटनीतिमा कति सफल भयो त? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र कूटनीतिमा नेपालले चातुर्यता देखाउनै पर्छ र कूटनीतिमा नेपालको सफलता अहिलेसम्म प्राप्त भएको छैन। नेपालले चीनबाट, भारतबाट लिन सक्ने लाभ लिन सकेको छैन र मित्र राष्ट्र भारतसँग सम्भवतः नेपालले धेरै कुरामा फाइदा लिन सक्छ। नेपालको विकास र समृद्धिमा भारतको सहयोग र समर्थन प्राप्त गर्न नेपालले अब सहयोगी हातहरू अगाडि बढाउनै पर्छ। भारतले नेपालको विकास र समृद्धि चाहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि भन्नुभएको छ नेपालको विकासमा हाम्रो विशेष रूपमा ध्यान गएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र नेपालका किसानहरूले कहिले पनि उचित समय मल पाउँदैनन्। विशेष गरी धान खेती गर्ने समयमा मल नपाएर किसान मर्कामा पर्छन्। यस वर्ष पनि यस्तै भयो। धान खेती गर्ने मौसम सकिन लागिसक्यो तर मल छैन। हरेक वर्ष सरकारले अनुदानको मल खरिद गर्ने र अर्बौँ रुपियाँ छुट्याउने गरेको छ, तर किसानले मल पाउँदैनन्। किन यस्तो भइराखेको छ? समय घर्किसक्यो। बल्ल बल्ल प्रधानमन्त्री केपी शर्मा ओलीले मल व्यवस्थापनमा चासो देखाउनु भएको छ। आज मल व्यवस्थापन गर्न 3 दिनभित्र ठोस योजना ल्याउन प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि मन्त्री रामनाथ अधिकारीलाई भन्नुभएको छ। तर उहाँले कर्मचारीलाई पनि निर्देशन दिनुभएको छ। ढिला भएन प्रधानमन्त्रीज्यू, नेपालमा मल कारखाना खोल्ने योजना कहाँ पुग्यो तपाईँको? मल कारखाना खोल्नु पर्दैन, भाषण मात्र गरेर हुँदैन, एक्सनमा जानुपर्छ। अब नेपालमा मल कारखाना चाहिन्छ। किसानहरू पीडामा छन्, समस्यामा छन्, जहिले पनि हाम्रो देशमा किन यस्तो हुन्छ? त्यसैले बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गरेका छन् र आज विश्वासको मत दिँदा बानियाको पक्षमा 63 मत र विपक्षमा 22 मत परेको छ र 92 जना प्रदेश सभा सदस्य बैठकमा उपस्थित थिए र बानियालाई काङ्ग्रेस र एमालेका सांसदले विश्वासको मत दिएका छन्। काङ्ग्रेसमा सन्तुष्टि थियो, तर पनि बहादुर सिंह लामा पनि विश्वासको मत दिन राजी भए र आज उनले विश्वासको मत दिएका छन् र अब ढुक्क भएर इन्द्र बानियाले काम गर्न पाउनेछन्। पार्टीभित्रको आन्तरिक द्वन्द्व र विवाद उनले मिलाउनु पर्नेछ। कलह छ बागमती काङ्ग्रेसमा, किन भन्दाखेरि सांसदहरू नै इन्द्र बानियाको पक्षमा अहिले देखिए पनि अब मन्त्रीमण्डल विस्तार गर्दाखेरि बहादुर सिंह लामाको 3 जनालाई इन्द्र बानियाले मुख्यमन्त्रीको नाताले मन्त्री बनाउनु पर्ने बाध्यता छ। अब उहाँले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बलियो समर्थन इन्द्र बानियाले पाउनु भएको छ। त्यसैले यसपटक बहादुर सिंह लामाले हार्नुभयो, इन्द्र बानियाले जित्नुभयो र उहाँले विश्वासको मत पनि प्राप्त गरिसक्नु भएको छ। यसबारे हामी धेरै चर्चा नगरौँ र अब विकास र समृद्धिको यात्रा हुनुपर्छ। देशमा सङ्घीयताको बारेमा धेरै प्रश्न उठेको छ। सङ्घीयता कार्यान्वयनमा चुनौती छ। सङ्घीयता भनेको मन्त्री बन्नको लागि मात्रै होइन, मुख्यमन्त्री बन्नको लागि मात्रै होइन, सांसद बन्नको लागि मात्र होइन, विकास गर्नुपर्छ। हाम्रो देशमा विकास भएन र विकासको गति कछुवाको गतिमा छ। तीव्र गतिमा विकास गरौँ, देश बनाऊ। र अझ हामी संसदको कुरा गर्न चाहन्छौँ। जनताले जिताएर सांसद बनाएर पठाए, तर खोइ भूमिका? सांसदहरू जहिले पनि झगडा गरेर बस्ने, ऐन कानुन बनाउने काममा कसैलाई मतलब छैन, सधैँ आरोप प्रत्यारोप, द्वन्द्व विवाद झगडा संसदमा। अहिले पनि 75 दिन भइसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीले संसद बहिष्कार गरेको। संसद बहिष्कार गरेर के समस्या समाधान हुन्छ? 75 दिनसम्म समस्या समाधान भएन नि त। अब तपाईँहरूसँग विकल्प के छ? म राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई भन्न चाहन्छु, सांसदहरूलाई भन्न चाहन्छु। र राप्रपाले पनि संसद बहिष्कार गरिरहेको छ। सत्ता पक्षले संसद चलाइरहने अनि राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीले बहिष्कार गरिरहने हो भने यसको के औचित्य? त्यसैले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग छ, तर सरकार तयार छैन। अब कहिलेसम्म संसद बहिष्कार गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जवाब दिन सकेको छैन। यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ र तपाईँहरूलाई आज हामी अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा केही भन्न चाहन्छौँ। देशको युवाहरूको पीडा छ, दुःख छ, युवाहरूले रोजगारी पाएका छैनन् र देशमा युवाहरू सिप भएका, क्षमता भएका, एकदम पढे लेखेका र सबै कुराले भरिपूर्ण युवाहरू किन विदेश गए, किन युरोप गए, किन अमेरिका गए, किन क्यानाडा गए, किन अस्ट्रेलिया गए, किन जापान गए? अनि राम्रोसँग सिप नभएका हाम्रा देशका युवाहरू जो गाउँमा छैनन् उनीहरू खाली मुलुकमा छन्, खाली मुलुकमा काम गर्न गएका छन्। उनीहरूको पीडा, दुःख, कष्ट, समस्या खाली मुलुकमा युवाहरू रोइरहेका छन्। त्यतातिर कसैको ध्यान जाँदैन। हामीले युवाहरूलाई विदेशमा काम गर्न पठाउँदाखेरि पनि किन राम्रोसँग तालिम दिन सकेनौँ, किन सक्षम बनाएर पठाउन सकेनौँ? यसबारेमा व्यापक प्रश्न उठेको छ। हामी युवा शक्तिको बारेमा कुरा गर्न चाहन्छौँ। हाम्रा देशका युवाहरूलाई हामीले रोजगारी दिन सकेनौँ, युवाहरूलाई सक्षम बनाउन सकेनौँ। अनि नेतृत्वमा युवाहरू कहिले पुग्ने? काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, नेपाल कम्युनिस्ट पार्टी, यसमा सबै पोलिटिकल पार्टीमा किन युवाहरूको हालीमुहाली हुँदैन? किन युवाहरू पार्टी सभापति अध्यक्ष बन्न सक्दैनन्? नेपाली कङ्ग्रेसको सभापति कहिले बन्छ युवा? प्रश्नहरू उठेको छ। एमालेको अध्यक्ष कहिले बन्छ युवा? माओवादी केन्द्रमा कहिले पाउँछ युवाले पालो? त्यसैले युवाहरूलाई यो देशको नेतृत्व दिनको लागि काङ्ग्रेस, एमाले, माओवादी तयार हुने कि नहुने प्रश्न उठेको छ। अब तपाईँहरूले कहिलेसम्म देशको नेतृत्व गरिरहने? तपाईँहरूले देशको नेतृत्व गर्नुभयो 30 वर्ष, 35 वर्ष, तर खोइ विकास भएको, खोइ तपाईँहरूले देशमा जनताको चाहना अनुसार काम गर्न सक्नुभएको प्रश्नहरू उठेको छ। र म युवा शक्तिलाई पनि भन्न चाहन्छु, तपाईँहरू अब एकदम सशक्त रूपमा, प्रभावकारी रूपमा आउनुहोस् र देश बनाउने अभियानमा युवाहरू एक भएर लाग्नुको विकल्प छैन। त्यसैले युवाहरू, राम्रा युवाहरू आज विदेशमा गएका छन्। यो देश आज युवाहरू गाउँघरमा जानुहोस् त खाली छ। किन? गाउँघरमा तपाईँहरू दुर्गममा जानुभयो भने, कर्णालीमा जानुभयो भने, सुदूरपश्चिममा जानुभयो भने, मधेस प्रदेशमा जानुभयो भने समस्या छ युवाहरूको। कतिपय गाउँमा त मृत्यु भएपछि पनि त्यो शव कसले उठाउने? युवाहरू गाउँमा नहुँदाखेरि कति पीडा जनताले भोगिराखेका छन्। त्यसैले त्यतातिर सबैको ध्यान जाओस्।